हेर्नुहोस् है, हेर्नुहोस्। यो अझै माथि भ्यू डाँडामा, अझै माथि भ्यू डाँडा छ भन्छ, तर भ्यू डाँडा चाहिँ नगएको गाह्रो भइरहेछ। खुट्टा हेर्नुहोस् है, हेर्नुहोस्। मेरो साथीहरू छन् यहाँ चाहिँ। हेर्नुहोस्, बरफ। ए, कहाँ डुबी गएको? पुरा डुबिहालिँदो रहेछ। कहाँ? हेर्नुहोस्, गुराँसे तिनजुरे, गुराँसे तिनजुरे डाँडा भनेको चाहिँ यही हो तपाईँको। त्यहाँदेखि अलिक भित्रै आएको हो। अझै हामी भन्नुपर्दा चाहिँ यहाँ रमाइलो छ, रमाइलो लाग्यो। लगभग 1-2 घन्टा ट्राभल गरेर आइपुग्यो, खुसी लाग्यो। गाडी कुदिरहेको छ हेर्नुहोस्, बाइक त नकुदेर। रमाइलो रहेछ। लगभग 5 फुट जस्तो परेको थियो भन्ने कुरो सुने अगाडि चाहिँ है, तर आज चाहिँ र पनि टन्नै छ, अझै पनि धेरै नै छ, अझै पनि कति धेरै छ हेर्नुहोस् त। तपाईँको टन्नै छ। कसरी हुन्छ? रमाइलो भयो। यतिको कस्तो लाग्यो? हेर्नुहोस्, पुरा कुदेको छैन, कुदिरहेको छ। धेरै राम्रो छ है। हाम्रो एकजना साथी चाहिँ उसले गर्दा आउनु नपाएको टाढो उभिरहेको छ ढुङ्गाको कोनमा। तिनजुरेमा आइयो है। ल, सकिन्छ त।
खोइ,
भइरहेको छ, त्यो हिउँ छ क्या, त्यो कहाँ
यस्तो नदेख्दैछु हेर्नुहोस्।
रमाइलो।
के छ फुच्चे भाइ?
बहुतै रमाइलो भइरहेछ भन्नुपर्ने। अब चाहिँ गाह्रो मान्दैछ, हेर्नुहोस्, चिप्लेर लडेर बिजोग छ। लड्नुबाट धेरै जोगिनु पर्ने छ। यो पुरा चिप्लेर अब यहाँ माथि जाने हो। आज हिउँमै पुरा पौडी खेल्ने हो भन्ने जस्तै भइरहेछ क्या। हिउँमा पौडी चाहिँ होइन, रमाइलो चाहिँ रमाइलै भयो। अझै पनि यो तपाईँको यो डाँडा, तिनजुरेको डाँडा तर्तिर यतातिर चाहिँ यो हिउँ परेको छ। हेर्नुहोस्, यो पनि हुँदो रहेछ यहाँ है, टन्नै रहेछ। यहाँ माथि त्यो सबै गुराँस फुल्ने ठाउँ हो। साथीहरू गइसक्यो, अब म पनि जाँदैछु। हेर्नुहोस् है, तपाईँको यहाँ गाह्रो छ है, टेक्यो भने कसरी जाने झन् धन्न है। स्वाटको हेर्नुहोस्, टेकेर पसेको हो। उता यता पनि धेरै गाह्रो। हेर्नुहोस्, खुट्टा पस्यो, खुट्टा पस्यो। ए, हेर्नुहोस्। ए, अब चाहिँ यता चाहिँ जानु नसकिने जस्तो छ। र पनि हो, म ट्राई गर्दैछु जानलाई।
पर्यो। पुरा डाँडामा पनि हिउँ परेर बाटो चिप्लो छ, गाह्रो पनि रहेछ। यहाँ माथि चाहिँ एउटा भ्यू टावर छ रहेछ, भ्यू टावर हेर्नलाई गइँदैछ। साथीहरू चाहिँ यता पुगिसक्यो, म चाहिँ जाँदैछु है। पुरा यो तपाईँको भ्यू टावर धेरै टाढो रहेछ, उतासम्म पुग्नलाई गाह्रो भयो। हेर्नुहोस् यो ट्र्याक्टरको बाटो हो, ट्र्याक्टरको बाटो पुरा ट्र्याक्टरको बाटोमा हिउँ भएर हेर्नुहोस् यो यता पाखा हेर्नुहोस्, हेर्नुहोस् ल। अब चाहिँ यहाँबाट चाहिँ सुन्दर दृश्य देखिँदो रहेछ पुरा। हेर्नुहोस् ल, तिनजुरे डाँडा भनेको चाहिँ यही हो। साथीहरू पुरा व्यस्त छन् फोटो खिच्नुमा, मलाई पनि खिच्देऊ त। ओइ ओइ अन्त किन ठुलो भएको हौ साथीहरू, खिचौँ न यसो अलिक राम्रो खिचौँ न मिलाएर। हिमाल हेर्नुहोस्, हिमाल। ल ए ल, त्यो हेर्नुहोस् पुरा ट्र्याक्टरको बाटो हो, पहिला पुरा बाटो हो। अब चाहिँ यहाँ अलिकति बेसी परेको भनेको चाहिँ यही हो।
तनी आइज न